गर्ने हो। यसको लागि म जे पनि गर्न तयार छु। यो जनार्दन शर्माको प्रतिबद्धता हो। यो अहिलेको सरकार शेरबहादुर देउपाको सरकारले प्रतिबद्धता हो। यो विगतको कुरा विगत हो। वीरगंज चिनी कारखाना चलाउने हो, चलाउनु पर्छ। यो चलाउन भनेर तयारी गरेको आज 5-7 महिना भइसकेको छ। यो विगत भने जस्तै भन्नलाई भनेको होइन, चलाउनका लागि हो। तपाईहरूले यहाँका किसानहरूलाई उत्साहित गरेर कच्चा पदार्थ उत्पादन गर्नमा यहाँहरूको स्थानीय पालिकाहरूले, स्थानीय सरकारले मद्दत गर्नुहुन्छ कि हुन्न, लाग्नुहुन्छ कि हुन्न, व्यावसायिक साथीहरू लाग्नुहुन्छ कि हुन्न, प्रश्न मेरो तपाईँहरूप्रति पनि छ। त्यो चल्छ। कृषि औजार कारखाना चलाउने हो। आज कृषि क्षेत्रमा हामी आत्मनिर्भर हुनु छ, औजार कारखाना हामीलाई जरुरी छ। जग्गाको कुरा गर्नुभयो, सशस्त्र प्रहरीलाई आदेशमा चल्छ। त्यो जग्गा छोड्यो पल्तिर जा, 2 किलोमिटर पल्तिर गइहाल्छ, त्यो केही चिन्ता छैन। त्यो भोलि 2 मिनटमा निर्णय गर्न सकिन्छ, केही समस्याको कुरा होइन। त्यो उसलाई जग्गा चाहिने हो, ठाउँ चाहिने हो, चिनी कारखानाकै जग्गा चाहिँदैन। विगतमा कसले कसलाई दियो त्यो एउटा कुरा, आज ती उद्योगहरू चलाउनुपर्छ। के त्यो यहाँको जनताको लागि होइन? के त्यसले यहाँको वीरगञ्जको उद्योग व्यवसायमा मद्दत पुर्याउँदैन? के किसानलाई मद्दत पुर्याउँदैन? निजगढ एयरपोर्ट बन्दा घाटा हुन्छ वीरगञ्जलाई, नोक्सानी हुन्छ। फास्ट ट्र्याक अघि मन्त्रीजीले भन्नुभयो, पक्कै पनि 78 करोड 70 करोड 70 अर्ब भनिएको थियो, 80 पनि होइन, मलाई थाहा छ। 70 अर्ब बनाउने कुरा आज हामीले 2.5-3 खर्ब बेहोर्नु परेको छ। यस्तै छ हाम्रो नेपालको।